संघ र प्रदेशको निर्वाचन एकै मितिमा मंसिर 10 गते भित्र गर्ने प्रमुख तीन दलबीच सहमति, संविधान संशोधन विधेयक अघि बढ्यो। नेपाल जस्ता छिमेकी मुलुकलाई साथमा लिएर हिँड्न चाहेको चिनिया उपप्रधानमन्त्री वाङ याङको भनाई, एक चीन नीतिप्रति नेपालको प्रतिबद्धता। बाढी पहिरोका कारण कृषि क्षेत्रमा 8 अर्ब रुपैयाँको क्षति भएको सरकारको प्रारम्भिक अनुमान, तरकारीको भाउ वात्तै बढ्यो। भारत र चिनिया सेनाबीच कश्मीरको विवादास्पद क्षेत्रमा झडप, आफ्नो भूमिमा चिनिया सेना प्रवेश गरेको भारतको आरोप। र दोस्रो लेगमा बार्सिलोनालाई 2-0 गोल अन्तरले हराउँदै रियल मड्रिडद्वारा स्पेनिस सुपर कप फुटबलको उपाधि कब्जा। नमस्कार, कान्तिपुर डायरीबाट सहकर्मी दिवा र म प्रकाश। समाचार अब विस्तारमा।
कंग्रेस, एमाले र माओवादी केन्द्र केन्द्रीय संसद र प्रदेशको निर्वाचन एकै मितिमा गर्न सहमत भएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले हिजो बालुवाटारमा बोलाएको बैठकमा प्रमुख तीन दल मंसिर 10 गते भित्रै एकै मितिमा चुनाव गर्ने पक्षमा उभिएका हुन्। तीन दलबीच सहमति जुटेपछि प्रधानमन्त्री देउवाले लगत्तै सर्वदलीय बैठक राखेर एकै मितिमा चुनाव गराउने बारे अन्य दलहरूको राय लिनुभएको छ। राजनैतिक दलहरूको बैठकअघि प्रधानमन्त्रीलाई भेट्न पुगेका प्रमुख निर्वाचन आयुक्त अयोध्या प्रसाद यादव सहितको आयोग पदाधिकारी टोलीले भने प्राविधिक र कानूनी अडचनकै कारण एकै मितिमा चुनाव गराउन गाह्रो हुने प्रधानमन्त्री देउवालाई बताएका थिए। एकै मितिमा चुनाव गराउने हो भने एक एकवटा मतपत्र प्रत्यक्ष उम्मेद्वारले पाएको मत नै समानुपातिकमा जोडिने र एक एकवटा मतपेटिका व्यवस्था गर्नुपर्ने आयोग पदाधिकारीको सुझाव थियो। आयोगले उठाएको प्राविधिक र कानूनी जटिलता फुकाएरै भए पनि एकै मितिमा चुनाव गराउनु पर्ने निचोडमा दलहरू पुगेका हुन्। सर्वदलीय बैठकमा केही साना दलले भने एकै मितिमा चुनाव गर्न नहुने भन्दै हतारो नगर्न सरकारलाई आग्रह गरेका छन्। निर्वाचन आयोगले जस्तै उनीहरूले पनि एकै मितिमा चुनाव गर्दा प्राविधिक जटिलता आउने तर्क गरेका थिए। निर्वाचन आयोगले भने जस्तै प्रत्यक्ष उम्मेद्वारले पाएको मतलाई समानुपातिकमा जोडिने व्यवस्था भए प्रत्यक्ष उम्मेदवारी नदिएका दलको समानुपातिक मत कसरी जोड्ने भन्ने प्रश्न साना दलको थियो। कंग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले आयोगले देखाएको जटिलता फुकाएरै भए पनि एकै मितिमा चुनाव गराउनुपर्छ भन्नेमा प्रमुख तीन दल सहमत भएको बताउनु भएको छ। एमाले संसदीय दलका उपनेता सुभाष नेम्वाङले संविधानले निर्धारण गरेको समयभित्र चुनाव हुनुपर्छ भन्ने आफ्नो पार्टीको मुख्य सरोकार रहेको बताउँदै मुख्य कुरो मंसिर 10 भित्र चुनाव हुनुपर्छ भन्ने हो, त्यसका लागि छुट्टा छुट्टै गरे पनि एकै मितिमा गर्दा पनि हामीलाई आपत्ति छैन। यसैबीच प्रधानमन्त्री देउवाले राष्ट्रिय जनता पार्टी राजपालाई चुनावमा ल्याउन संविधान संशोधनमा सहयोगका लागि गरेको आग्रह प्रमुख प्रतिपक्ष एमाले अस्वीकार गरेको छ।
निर्वाचन आयोगले प्रदेश र प्रतिनिधि सभा निर्वाचन मिति घोषणा गर्न सरकारलाई ताकेता गरेको छ। आयोग पदाधिकारीले हिजो प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटेर भदौ 3 गतेसम्म निर्वाचन मिति घोषणा गरिदिन आग्रह गरेका हुन्। आयोगले निर्वाचन कानूनहरू र क्षेत्र निर्धारण आयोग प्रतिवेदन समेत एक साताभित्र माग गरेको छ। मंसिर पहिलो साताभित्र प्रतिनिधि सभा निर्वाचन गराउनु पर्ने प्रस्ताव आयोगको छ। त्यसकै तयारीका लागि प्रमुख निर्वाचन आयुक्त सहितका आयुक्तले पटक पटक प्रधानमन्त्रीलाई भेटिसकेका छन्। तर आयोगले गरेको आग्रह सरकारबाट काम भएको देखिन्न। आयोगले सुरुमा साउन 16 र त्यसपछि भदौ 1 सम्म जसरी भए पनि निर्वाचनको मिति घोषणा गरिदिन आग्रह गरेको थियो। तर सरकारले क्षेत्र निर्धारण आयोगको म्याद नै भदौ 15 गतेसम्म बढाएपछि झस्किएको आयोगका पदाधिकारी फेरि प्रधानमन्त्रीलाई भेट्न सिंहदरबार पुगेका हुन्। आयोगले सुरुमा असोज 30 गते प्रदेशसभाको चुनाव मिति प्रस्ताव गरे पनि अब नभ्याइने बताइसकेको छ। सरकार र आयोग बीच दुवै निर्वाचन एकै दिन गर्ने विषयमा छलफल चलिरहे पनि टुङ्गो लागिसकेको छैन। प्रमुख निर्वाचन आयुक्त अयोधी प्रसाद यादवले भन्नुभयो, प्रधानमन्त्रीज्यूले दुवै निर्वाचन एकैपटक गर्नुपर्ने भनिरहनु भएको छ। त्यसका लागि कानुनी र प्राविधिक कठिनाई छ, पहिला त्यसलाई सम्बोधन गर्नुपर्छ। उहाँले दुवै निर्वाचनमा एक एकवटा मतपत्र र एक एकवटा मतपेटिका मात्र सम्भव रहेको बताउनुभयो। उहाँले त्यही अनुसार कानुनी व्यवस्था भए आयोगले त्यस विषयमा पनि छलफल गर्न सक्ने उल्लेख गर्नुभयो। प्रधानमन्त्री शेरबहादुर देउवा भदौ 7 गतेबाट भारत भ्रमणमा जाने भएकाले त्यस अगावै मिति घोषणा होस् भन्ने आयोगको अपेक्षा छ।
चिनिया राष्ट्रपति सी जिनपिङले नेपालसँगको सम्बन्धलाई उच्च प्राथमिकतामा राखेको बताउनु भएको छ। उहाँले नेपाललाई पुरानो मित्रको संज्ञा दिँदै नेपालले छोटो समयमा राजनैतिक क्षेत्रमा हासिल गरेको उपलब्धिको प्रशंसा गरेको राष्ट्रपति सीको विशेष दूतका रूपमा काठमाडौँ आएका चिनिया उपप्रधानमन्त्री वाङ याङले प्रधानमन्त्री शेरबहादुर देउवासँगको भेटवार्तामा बताउनु भएको हो। राजनैतिक दलका शीर्ष नेतासँग भेटवार्ता गरेको भोलिपल्ट हिजो वाङले देउबालाई आफ्ना राष्ट्रपतिको सन्देश सुनाउनु भएको थियो। उपप्रधानमन्त्रीलाई उद्धृत गर्दै स्रोतले भन्यो, म चिनिया राष्ट्रपतिको सन्देश लिएर आएको छु। चीन सधैँ यहाँको राजनैतिक स्थायित्व र विकासका पक्षमा उभिएको छ। हामी नेपाल जस्ता छिमेकी मुलुकलाई साथमा लिएर अघि बढ्न चाहन्छौँ। सहयोग र सहकार्यको दायरा फराकिलो पार्दै जान आवश्यक छ। नेपालमा राजनैतिक स्थिरता भएमा लगानीका लागि आग्रह गर्नु पर्दैन। यहाँको भौगोलिक वातावरण, सौन्दर्य र सम्भावनाले लगानी आफै आउँछ। यस्तै प्रधानमन्त्रीका परराष्ट्र मामिला सल्लाहकार डाक्टर दिनेश भट्टराईले पनि चीनले नेपालसँगको सम्बन्धलाई महत्व दिएको भन्दै राष्ट्रपति सीको नेपाल भ्रमण छिट्टै हुने बताउनु भएको छ। उहाँले राष्ट्रपति सी तथा प्रधानमन्त्री ली खछ्याङका तर्फबाट प्रधानमन्त्री देउवालाई चीन भ्रमणको निमन्त्रणा समेत गर्नुभएको छ। यसैबीच चिनिया उपप्रधानमन्त्री वाङ याङले नेपालमा आयुर्वेदको विकास र विस्तारका लागि चीन सरकारले पूर्ण सहयोग गर्ने बताउनु भएको छ। त्रिभुवन विश्वविद्यालय परिसर किर्तिपुर स्थित राष्ट्रिय आयुर्वेद अनुसन्धान तथा तालिम केन्द्र अवलोकन गर्ने क्रममा उहाँले त्यस्तो धारणा अघि सार्नु भएको हो।
संसदको दुई तिहाईले पारित हुने सुनिश्चित नभए पनि सरकारले संविधान दोस्रो संशोधन विधेयक अघि बढाएको छ। संसदको बैठकमा हिजो सुरु भएको संशोधन विधेयक माथिको दफावार छलफल भदौ 4 को बैठकले अघि बढाउनेछ। बाढी पहिरो र डुबान पीडितबारे दिनभर चलेको जरुरी सार्वजनिक महत्वको छलफलपछि सदनमा सरकारका तर्फबाट कानून न्याय तथा संसदीय मामिला मन्त्री यज्ञबहादुर थापाले संविधान दोस्रो संशोधन विधेयकमाथिको दफावार छलफल सदनमा गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्नुभएको छ। विधेयकमाथिको दफावार छलफलमा भाग लिँदै प्रमुख प्रतिपक्षी एमाले संविधान संशोधन विधेयक फिर्ता लिन वा प्रतिपक्षी गठबन्धनका तर्फबाट विधेयकमा राखिएका संशोधन स्वीकार गर्न माग गरेको छ। एमालेका सांसद रेवती रमण भण्डारीले भन्नुभयो, संविधान संशोधन आवश्यकताको विषय नै नभएकाले यो विधेयक पारित गरिरहनु पर्दैन, यो अहिलेको आवश्यकता होइन, सरकारले विधेयक फिर्ता लिनुपर्छ। संविधान पूर्ण कार्यान्वयनमा गइसकेको छैन, संविधान अनुरूप सबै तहको निर्वाचन हुन र संरचना बन्न बाँकी छ। कार्यान्वयन नै नगरी कुन अनुभव र जनादेशका आधारमा यो संशोधन गर्ने? सरकारले राष्ट्रिय जनता पार्टीको माग अनुसार भाषा, नागरिकता, प्रदेश सीमाङ्कन आयोग, राष्ट्रिय सभाको प्रतिनिधित्व र स्थानीय तहका जनप्रतिनिधिको मताधिकार जस्ता विषय संविधान संशोधनका लागि दर्ता गराएको विधेयक पारित गर्न आवश्यक संख्या नपुग्ने भए पनि यसअघि सरकारले पटक पटक विधेयक स्थगित गर्दै आएको थियो।
रौतहटको देवाही गोनाही गाउँपालिका 2 की 62 वर्षीय छठिया देवी 4 दिन यता चिउरा र दालमोटले धानिएकी छन्। त्यो पनि गाउँलेले दिएका हुन्। उनको त घरसँगै अन्न समेत बाढीले बगायो। त्यसैले छिमेकी कहाँ आश्रय लिइरहेकी छन्। उनले दुखेसो पोखिन्, 4 दिन बितिसक्यो, न सरकार आयो न त कुनै संघ संस्था। चामल, धान, गहुँ र कपडा सबै बगायो, अब बाँच्ने आधार छैन। बाढीले सो वडाका 140 परिवार विस्थापित भएका छन्। गाउँमा नयाँ मान्छे आउने बित्तिकै राहत पाउने आशमा मानिसहरू झुमिहाल्छन्। गृहमन्त्री जनार्दन शर्मा हिजो सो क्षेत्रमा राहत लिएर आउने सुनेपछि पीडितहरू प्रतीक्षामा थिए, तर प्रतिकूल मौसमका कारण मन्त्री चढेको हेलिकप्टर बस्नै सकेन। राम एकवाल सहनीले मन्त्री, नेताहरू, कार्यकर्ता भेट्न मात्र हेलिकप्टरमा घुमिरहेको आरोप लगाउनुभयो। प्रमुख जिल्लाधिकारी उद्धव बहादुर थापाले भने राहतमा ढिलाइ नभएको दावी गर्नुभएको छ। बाराको परवानीपुर 8 प्रस्टोकाका परमेश्वर सहनी मलाह वर्षौंदेखि फुसको छाप्रोमा गुजारा चलाउँदै आएका थिए। त्यही पनि 5 दिन अघि बङ्गरी खोलाले बाढीले बगाइदियो। दुई बच्चाका साथ छिमेकी उमेश कुशवाहाको घरमा आश्रय लिइरहेका उनी राहतको पर्खाइमा बसेका छन्। उनले भने, अहिलेसम्म कतैबाट त्रिपाल पनि आएको छैन। घर भत्किँदा मुस्किलले आफ्नो र परिवारको ज्यान जोगाए। उनकै छिमेकी शङ्कर महतो धानुकले पनि 11 परिवार सहित छिमेकीको घरमा आश्रय लिइरहेका छन्। जसोतसो दिन काटिरहेको उनलाई बासको चिन्ताले सताएको छ। यस्तै मकवानपुरको दुर्गम गाउँमा खोलाले बगाएर हिजो एकजनाको मृत्यु भएको छ। राक्सीराङ गाउँपालिका 4 मानछापका 43 वर्षीय कर्णबहादुर ब्लोनलाई गोराङ्गी खोलाले बगाएको हो। उनी चैनपुरमा मतदाता नामावलीमा नाम लेखाउन आउँदै थिए। शव 1.5 किलोमिटर तल गार्खामा फेला परेको गाउँपालिका अध्यक्ष राजकुमार मल्लले बताउनुभयो। यस्तै मोरङमा बाढी पीडितले राहत माग गर्दै बुधबार कोशी राजमार्ग अन्तर्गत बुढीगंगा गाउँपालिकाको गंगा चोकमा झण्डै 1 घण्टा चक्काजाम गरेका छन्। झापा गाउँपालिकाका बाढी प्रभावितमा भाइरल ज्वरोको प्रकोप देखिएको छ। शुक्रबार राति कन्काई र बेरिङ खोलामा आएको बाढीले डुबानमा परेका तथा विस्थापित भएकाहरूमा ज्वरोको संक्रमण देखिएको हो। ठूलो संख्यामा बाढी पीडितलाई नजिकको विद्यालयमा राखिएको छ। अव्यवस्थित बसोबास र स्वच्छ वातावरणको अभावमा बिरामी हुन सक्नेको संख्या बढ्दो छ। दूषित पानी सेवन र खोलाको पानीमा ओहोर दोहोरले गर्दा उनीहरूमा भाइरल ज्वरो, छालाको समस्या, हिलोले खाने, एलर्जी र रुगाखोकीको समस्या देखिएको शरणामती स्वास्थ्य चौकी प्रमुख प्रेम नेउपानेले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले बाढी प्रभावित मुलुकका 29 जिल्लामा हालसम्म कुनै रोगको प्रकोप नदेखिएको दावी गरेको छ। सरकारले बाढी प्रभावित क्षेत्रमा तत्कालका लागि शुद्ध पानी र स्वस्थ खानालाई प्रवर्धन गर्ने नीति लिएको छ। बाढी प्रभावितहरूलाई यी दुई कुराको ग्यारेन्टी गरे सम्भावित महामारी रोक्न सकिने दावी विज्ञहरूको छ। उनीहरूले झाडापखाला, हैजा, जन्डिस, लेप्टोस्पाइरोसिस, सर्पको टोकाई, धनुषटङ्कार आदि विभिन्न प्रकारका रोग देखिन सक्ने सम्भावनालाई अस्वीकार गर्न नसकिने समेत बताएका छन्। स्वास्थ्य सेवा विभागका निर्देशक डाक्टर राजेन्द्र पन्तले हिजो भन्नुभयो, अहिलेको अवस्था डुबानको हो, महामारीको होइन, तर हामीले तमतैयार रहनुपर्छ, अब महामारी हुन सक्छ।
गृह मन्त्रालयको लेटर प्याड र छाप सहितको एक सूचना पत्र हिजो सामाजिक सञ्जालमा धेरैले सेयर गरे। यो सूचनाले बाढी पीडितका निम्ति नगद र जिन्सी राहत सामग्री संकलन गरिरहेका धेरै संघ संस्था र समूहका अलावा दाताहरूलाई पनि दोधारमा पारे। सूचनाको अग्रभागमा लेखिएको थियो, अनधिकृत रूपमा राहत संकलनमा रोक लगाइएको बारे गृह मन्त्रालयको अत्यन्त जरुरी सूचना। लगातारको वर्षापछि सुरु भएको प्राकृतिक विपत्तिपछि 30 साउनमा गृहमन्त्रीले आफूखुसी राहत वितरणमा रोक लगाउने निर्णय गरेको भोलिपल्टै यस्तो सूचना सामाजिक सञ्जालमा देखिएको थियो। सो सूचनामा आफूखुसी रकम संकलन गर्ने गराउने गरेको पाइए प्रचलित कानून बमोजिम कार्यवाही गरिने पनि उल्लेख थियो। पत्र संख्या र चलानी नम्बर उल्लेख नगरिएकै कारण सो पत्र सक्कली हो वा नक्कली भन्नेमा धेरैजसो दोधारमा परे। हस्ताक्षरसँगै छाप नहानिए पनि गृह प्रवक्ता रामकृष्ण सुवेदीले भने सो सूचना गृहले आधिकारिक रूपमा जारी गरेको पुष्टि गर्नुभएको छ। प्रवक्ता सुवेदीले बाढी पीडितका नाममा व्यक्ति वा समूहले आफूखुसी रकम संकलनमा मन्त्रालयले रोक लगाएको स्पष्ट पार्नुभयो।
पहाडमा जाडो बढे तराईले सेक्नुपर्छ, आँधी आए तराईमा पहाडले छेक्नुपर्छ। गीतको पंक्ति जस्तै संसदमा सबै दलका सांसदहरूले तराई मधेसमा बाढी पहिरोबाट आक्रान्तको समस्या मिलेर सामना गर्नुपर्नेमा जोड दिएका छन्। बाढी पहिरो र डुबानले देशभरि पुर्याएको धनजनको क्षति, पीडितको उद्धार, राहत र पुनर्स्थापनाबारे संसदमा हिजो दिनभर जसो भएको जरुरी सार्वजनिक महत्त्वको प्रस्तावमाथिको छलफलमा सहभागी सांसदले 2072मा उपत्यकासहित पहाडी क्षेत्रलाई हल्लाएको विनाशकारी भूकम्पपछिको राहतमा तराईवासी नेपालीले देखाएको सक्रियता र तराई डुबानमा पर्दा पहाड हिमालले देखाएको ऐक्यबद्धताको मुक्त कण्ठले प्रशंसा गरेका थिए। ज्ञानु गैरी लगायतका सांसदले भने नाकाबन्दी र सीमानाका घेराउ र आन्दोलनका बेला सीमापारी मासु भात खुवाउने मित्रहरूको पनि स्मरण गर्नुभयो। उहाँले भन्नुभयो, यो विपत्तिमा उहाँहरू कता जानुभयो। संसद छलफलमा सांसदहरूले उठाएको प्रश्नको जवाफमा गृहमन्त्री जनार्दन शर्माले राष्ट्रिय विपत्तिको मिलेर सामना गर्नुको विकल्प नभएको बताउनुभयो।
गैर नाफामूलक संस्थाको रूपमा स्थापित नेपाल इन्जिनियरिङ कलेजको सम्पत्ति व्यक्तिका लागि वितरण गर्ने विवादास्पद निर्णय भएको छ। संस्थाको कोषमा रहेको रकम करिब 10 करोड रुपैयाँ सञ्चालकहरूका नाममा बाँड्ने निर्णय भएको हो। कलेज स्रोतबाट कान्तिपुरलाई प्राप्त कागजातमा कलेजको खातामा रहेको रकम मध्ये 7 जना सञ्चालकलाई 1 करोड 50 लाख रुपैयाँका दरले बाँड्ने निर्णय गरेको उल्लेख छ। कलेजका संस्थापक सञ्चालकहरू र निजका परिवारले 25 वर्षदेखि गरेको योगदानलाई कदर गर्दै निर्णय गरिएको भनिएको छ। सबै सञ्चालकलाई 1.5 करोड रुपैयाँका दरले रकम उपलब्ध गराउने निर्णय भयो। केही सञ्चालकहरूले रकम भुक्तानी समेत पाइसकेका छन्। सञ्चालक समितिले सो रकम आफूले प्रयोगमा ल्याउने गरी गाडी खरिदमा खर्च गर्न सक्ने निर्णय गरेको छ। खरिद भएको गाडी समेत सम्बन्धित व्यक्तिकै नाममा हुनेछ। सञ्चालक समिति बैठकले सञ्चालकहरूलाई बाँडिएको रकम सामाजिक संस्थाको नाममा निकाल्न र खर्च समेत गर्न सक्ने जनाएको छ। गैर नाफामूलक कम्पनीबाट सञ्चालकहरूले आम्दानी बाँड्न मिल्दैन। नेपाल इन्जिनियरिङ कलेजमा लम्बोदर नेउपाने कार्यकारी अध्यक्ष, डाक्टर रामलाल उपाध्याय, लवराज भट्टराई, डाक्टर उपेन्द्र गौतम, सूर्य बहादुर केसी, हरिप्रसाद पाण्डे र सलिल भट्टराई सदस्य छन्। निर्णयमा सलिल भट्टराईले मात्रै असहमति जनाएका छन्।
हवाई यातायात सेवालाई सुरक्षित बनाउन राजधानीमा हिजोदेखि उद्धार तथा अग्नि निवारण सम्बन्धी 2 दिने अन्तर्राष्ट्रिय सम्मेलन सुरु भएको छ। सम्मेलनको उद्घाटन उपराष्ट्रपति नन्दकिशोर पुनले गर्नुभयो। हवाई यातायातको विकास र विस्तारसँगै हवाई घटना तथा दुर्घटना तुलनात्मक रूपमा बढ्दै गइरहेकाले यसलाई न्यूनीकरण गर्न सम्मेलन आयोजना गरिएको आयोजकले बताएको छ। युरोप, अमेरिका, अफ्रिका र एसियाली मुलुकबाट 20 विदेशी प्रतिनिधि सम्मेलनमा सहभागी छन्। सम्मेलनमा विभिन्न विषय विशेषज्ञका 9वटा कार्यपत्र प्रस्तुत हुनेछन्।
बाढीका कारण बिरामी परेर समयमै उपचार नपाई ज्यान गुमाएका कमलु सदाको परिवारलाई विभिन्न व्यक्ति र संस्थाले आर्थिक सहयोग गरेका छन्। बाढीका कारण समयमा उपचार नपाई मृत्यु भएका कमलुको शव चारैतिर जलाम्य भएको अवस्थामा सद्गत गर्ने जमिन समेत नपाएर उनको परिवारले कोशीको बाढीमै बगाएर अन्तिम संस्कार गरेको थियो। सदा परिवारको आर्थिक अवस्था कमजोर रहेको कान्तिपुरमा समाचार छापिएपछि हिजो उनको परिवारलाई कान्तिपुर मार्फत र आफै गएर विभिन्न व्यक्तिले 93,500 रुपियाँ नगद सहयोग गरेका छन्। अर्घाखाँचीको पाली 5 घर भई हाल शान्तिनगर काठमाडौँ बस्दै आएका यम कुमार श्रेष्ठले 27,000, गोर्खाको अजिरकोटका रामचन्द्र अधिकारीले 10,000, पोखरा लेखनाथ महानगरपालिका 4 घर भई गोपालजी ट्रेडिङका सञ्चालक किरण बानियाले 10,000 र काठमाडौँका कृष्ण प्रसाद भूषालले 1,500 गरी कुल 48,500 रुपियाँ कान्तिपुर मार्फत सदा परिवारलाई आर्थिक सहयोग भएको छ।
कंग्रेस माओवादी केन्द्र र नेकपा एकीकृत निकट प्रेस युनियन, प्रेस सेन्टर र प्रगतिशील पत्रकार संघले गठबन्धन गरी नेपाल पत्रकार महासंघको अध्यक्षमा गोविन्द आचार्यलाई उम्मेद्वार उठाएका छन्। आचार्य प्रेस सेन्टरका हुन्। तीनवटा संगठनले हिजो राजधानीमा संयुक्त पत्रकार सम्मेलन गरी गठबन्धनका तर्फबाट उम्मेद्वारको घोषणा गरेका हुन्। गठबन्धनले उपाध्यक्षमा विपुल पोखरेल, समावेशी उपाध्यक्षमा दिलीप थापा मगर, महासचिवमा रमेश विष्ट, सचिव खुल्लामा रामप्रसाद दाहाल, सचिव आदिवासी जनजातिमा उदय जीएम, सचिव महिलामा लक्ष्मी पुन र सचिव मधेसीमा शीतल महतो तथा कोषाध्यक्षमा राजेश मिश्रलाई उम्मेद्वार घोषणा गरेको छ। गठबन्धनले एसोसिएट र दलित सचिव तथा सदस्यमा उम्मेद्वार घोषणा गर्न बाँकी छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। बाढी पहिरो लगायत प्राकृतिक विपदबाट देशभर कृषिमा 8 अर्ब 11 करोड 52 लाख रुपैयाँ बराबरको क्षति भएको अनुमान गरिएको छ। कृषि विकास मन्त्रालयका अनुसार हिजोसम्मको क्षति विवरण सार्वजनिक गरिएको हो। क्षतिमा धान, मकै, तरकारी बाली, माछा, केरा, दलहन, बेसार, बदाम, कोदो लगायतका मुख्य बाली समेटिएका छन्। पशुपक्षी विकास मन्त्रालयले हेर्ने पशुपालन तथा पंक्षीतर्फको क्षति विवरण भने सार्वजनिक भइसकेको छैन। बाढी लगायतको विपत्तिबाट मन्त्रालयले देशभरका 31 जिल्लाको 2,72,630 हेक्टर जमिनमा गरिएको खेती प्रभावित भएको र 78,515 हेक्टर खेतीमा पूर्ण रूपमा क्षति पुगेको भनेको छ। यो विपदबाट क्षति हुने उत्पादन 3,86,000 टन आकलन गरिएको छ।
तराईमा ठूलो बाढी आएको भोलिपल्ट आइतबार गल्फुटारका गोपाल शर्मा तरकारी किन्न बिग मार्ट पुगे। प्रति किलो 60 रुपैयाँको ट्याग राखिएको तरकारी जोखेर भुक्तानी गर्न लाग्दा कर्मचारीले नयाँ मूल्य सूची आएको भन्दै 81 रुपैयाँ पर्ने बताइन्। उनले भने प्याकेटमा 60 रुपैयाँ उल्लेख भएको भए पनि 81 रुपैयाँ तिर्न बाध्य भए। बाढी पहिरोका कारण मूल्य बढेको भनेपछि तिर्नै पर्यो। यो घटना उदाहरण मात्र हो। बाढी पहिरोको बहानामा तरकारीको भाव अचाक्ली महँगिएको छ। कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिको तथ्याङ्क अनुसार करिब 2 साता यता हरियो तरकारीको भाव थोक मूल्यमै 227% बढेको हो। थोक मूल्यमै भाव बढेपछि खुद्रा व्यापारीहरूले मनोमानी रूपमा मूल्य बढाउँदै आएका छन्।
भारतीय र चिनिया सैनिक बीच कश्मीरको विवादास्पद सीमा क्षेत्रमा झडप भएको छ। पेङ्गोङ ताल नजिकैको भारतीय सीमा क्षेत्रमा चिनिया सैनिक प्रवेश गर्ने प्रयास गरेपछि मंगलबार झडप भएको भारतीय समाचार समिति पीटीआईले जनाएको छ। त्यस क्रममा ढुङ्गा हानाहान भएको र दुवैतर्फका केही सैनिक पनि घाइते भएको बताइएको छ। तर बेजिङले भने आफ्ना सैनिक चिनिया भूमिभित्रै रहेको स्पष्ट पारेको छ। चीन, भुटान र भारतको त्रिदेशीय सीमा दोकलामका विषयमा भारत र चीनबीच तनाव जारी रहेका बेला कश्मीरको सीमावर्ती क्षेत्रमा झडप भएको हो। सैनिक अधिकारीलाई उद्धृत गर्दै पीटीआईले जनाए अनुसार चिनिया सैनिकको प्रवेश प्रयासलाई रोक्न भारतीय सैनिकले मानव साङ्लो निर्माण गरेका थिए।
अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाले थ्री स्टार क्लबलाई एएफसी क्लब प्लेअफबाट वञ्चित गरिएको औपचारिक रूपमा स्वीकार्दै उसलाई क्षतिपूर्ति दिने निर्णय गरेको छ। तर दोषी उप कारबाही गर्ने बारे भने कार्य समितिले कुनै निर्णय गर्न सकेन। एन्फाले टिम दर्ता नगर्दा थ्री स्टारले छनौट भएर पनि गत वर्ष एसियाली क्लब फुटबलको दोस्रो ठूलो प्रतियोगिताको प्लेअफ खेल्न पाएको थिएन। त्यसैले उसले 6 करोड रुपैयाँ क्षतिपूर्ति मागेको थियो। लामो बार्गेनिङपछि थ्री स्टारले 1 करोड 50 लाख रुपैयाँ क्षतिपूर्ति दिन एन्फा नेतृत्व सहमति गरेको बताएको थियो, तर एन्फाले सम्झौता भने गरेको थिएन। यसैमा थ्री स्टारलाई सहमति भए बमोजिम क्षतिपूर्ति दिने भन्दै एन्फाको कार्यसमिति बैठकले निर्णय गरेको हो। क्षतिपूर्तिको कानुनी र व्यावहारिक प्रक्रिया पूरा गरी आवश्यक स्रोत व्यवस्थापन गर्न वरिष्ठ उपाध्यक्ष मणिकुमार संयोजक तथा कार्यसमिति सदस्यद्वय गणेशचन्द्र दिनेश व्यञ्जनकार सदस्य रहेको समिति समेत गठन गरिएको छ। यसैबीच एन्फा बैठकले मङ्सिर 14 गतेदेखि ए डिभिजन लिग गर्ने निर्णय पनि गरेको छ। त्यस्तै एन्फाको निर्वाचन 23 पुसमा गर्ने निर्णय पनि एन्फाको हिजोको बैठकले गरेको छ। यसैको विधान संशोधनका लागि असोज 23मा विशेष साधारण सभा बस्ने निर्णय भएको छ। त्यस्तै स्वर्गीय ललित कृष्ण श्रेष्ठलाई 5 लाख रुपैयाँको शरदचन्द्र शाह स्मृति पुरस्कार प्रदान गर्ने पनि एन्फाले निर्णय गरेको छ।
चिर प्रतिद्वन्दी बार्सिलोनालाई दोस्रो लेगमा पनि हराउँदै रियल मड्रिडले स्पेनिस सुपर कपको उपाधि जितेको छ। घरेलु मैदानमा आज बिहान 2-0 को जित निकालेको रियलले समग्रमा 5-1 नतिजामा बार्सालाई हराएको हो। मार्को एसेन्सियोले गोल गर्दै चौथो मिनेटमा रियलको अग्रता बनाएका थिए। त्यस्तै 39 मिनेटमा करिम बेन्जिमाले अर्को गोल थपेका थिए। दोस्रो हाफमा गोल हुन सकेन। पहिलो लेगमा रियल 3-1 गोल अन्तरले विजयी भएको थियो। पहिलो लेगमा रेफ्री विरुद्ध अभद्र व्यवहार गरेपछि क्रिस्टियानो रोनाल्डोलाई 5 खेलको प्रतिबन्ध लागेको थियो। यद्यपि त्यसका लागि रियलले प्रभावशाली जित निकाल्न सफल भएको हो।
अब मौसम सम्बन्धी जानकारी। आज काठमाडौँ उपत्यका सहित देशभर मौसम सामान्य बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अधिकांश स्थानमा हल्का वर्षा हुने महाशाखाको अनुमान छ। केही बेर अघि 22 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 26 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5:36 भयो भने सूर्यास्त भरे साँझ 6:41 हुनेछ। हवस् त कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। केही बेरमा प्रसारण हुने हाम्रो नियमित कार्यक्रम द हेडलाइनर्समा नेकपा एमालेका उपाध्यक्ष भीम रावलसँगको कुराकानी सुन्न सक्नुहुनेछ। कान्तिपुर डायरीबाट सहकर्मी दिवा र प्रकाश आज्ञा माग्छौँ। नमस्कार।